समृद्ध नेपाल हाम्रो मुख्य आधार। नमस्कार, म देवराज गुरुङ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एनडिए मिडिया ग्रुपको अफिसियल युट्युब च्यानल। यति बेला देश कोभिड-19 अर्थात् कोरोना भाइरसका कारणले एकदमै व्याप्त रूपमा अवस्थित छ। विशेष गरी काठमाडौँ जिल्ला र आसपासका जिल्लाहरूमा यसको कोरोना भाइरसको पहिलो भेरिएन्टबाट पार भएर पनि दोस्रो भेरिएन्ट फेरि पनि आइसकेको भन्ने हामीले थाहा पाइसकेका छौँ। विभिन्न सञ्चार माध्यमले दिइसकेको छ, स्वास्थ्यकर्मीहरूले भनिराखेको अवस्थामा स्थानीय रूपमा स्थानीय सरकारमा चाहिँ र स्थानीय गाउँ त्यसमाथि पनि काठमाडौँ उपत्यकासँग जोडिएका जिल्लाहरूमा यसको असर कस्तो परिरहेको छ भनेर हामीले स्थानीय सरकारसँग केही बुझ्ने प्रयास गरेका छौँ। आज हामी शिवपुरी गाउँपालिका वडा नम्बर 1 मा आइपुगेका छौँ र मसँग आज यसै विषयको सेरोफेरोमा कुरा गर्नका लागि शिवपुरी गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष हुनुहुन्छ महेन्द्रराज खत्री सर। उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार सर, हजुरलाई।
धन्यवाद।
कोभिड को बेला छ, हजुरलाई कस्तो छ?
अब यो त अब विश्वव्यापी समस्या हो, हाम्रो मात्रै समस्या होइन, विश्वको समस्या। गाह्रो छ नि।
यस समस्यासँग जुझ्नका लागि स्थानीय सरकारहरूले अहिले चाहिँ के गरिरहेको छ? विशेष गरी यो वडा नम्बर 1 शिवपुरी गाउँपालिका वडा नम्बर 1 हाम्रो यहाँको स्थानीय सरकारले कस्तो कदमहरू चालिरहनु भएको छ?
अब स्वास्थ्य कर्मीहरूलाई खडेखडाउ गरिरहेको छ यहाँ, बिहान बेलुका दायाँ बायाँ यता त्यता अग्रम बग्रम तपाईँहरूले अलिकति मिहिनेत गर्नुहोस् भनेर प्रोसेस गरिरहेका छौँ। त्यो स्वास्थ्यबाट अब हामीले चाहिँ अब सचेत गरौँ हुनु पर्यो भनेर म आफूले गाउँघरमा यता त्यता हुँदाखेरि सचेत हुनु पर्यो है, गाह्रो छ, यो त समस्या छ, यो विश्वकै समस्या हो। हुन चाहिँ अहिले आएर हाम्रो नेपालमा नै अलिकति गहिरोसँग हुन त गत वर्षदेखि नै दुःख दिएको हो, तैपनि गत वर्ष अलिकति थोरै थोरै थियो भने अहिलेको साल त बढी भइरहेछ। अब हाम्रो नि काठमाडौँ जिल्ला जोडिएको ठाउँ, तैपनि अब गाह्रो परिरहेछ। विभिन्न समस्या ठाउँ ठाउँमा विभिन्न जनतालाई आते जाते ओहोर दोहोर गर्न विभिन्न हरेक कुराहरूको समस्या छ। त
हाम्रो वडाभित्र सञ्चालित कतिवटा स्वास्थ्य चौकी जुन योहरू छ,
हाम्रो यो वडामा चाहिँ दुईवटा छ स्वास्थ्य चौकी, दुईवटा छन्। एउटा उपस्वास्थ्य चौकी भन्ने यहाँ देवीथान, अलि पर त्यतापट्टिको जनतालाई त्यहाँ छ, अनि एउटा चाहिँ यहीँ सँगै नै छ, हामी यहाँ वडा कार्यालयसँगै छौँ।
कुल गरेर कतिजना स्वास्थ्यकर्मी हुनुहुन्छ होला है हाम्रो वडामा?
वडामा स्वास्थ्यकर्मी त हाम्रो यहाँ यसमा 5जना छन्, त्यहाँ 2जना 7जना छन्।
ए 7जना हुनुहुन्छ, उहाँहरू दिनरात खटिरहनु भएको छ।
उनले भेटाएछन्।
हजुर, अहिले जस्तो पहिलो भेरिएन्ट यो वर्ष 78 सालमा पहिलो भेरिएन्टबाट नै अहिले फेरि दोस्रो भेरिएन्ट आएको भनिरहेछ। यो दुई थरीको यो कोभिड-19 को बाले कस्तो असर गरिरहेको छ यहाँको स्थानीय जनताहरूलाई? उनीहरूलाई त्रास भइरहेको छ कि या उनीहरूको मानसिकतामा कस्तो खालको मन कुराहरू खेलिरहेको होला?
त्यो व्यक्तिमा भर पर्छ। अब अलिकति एक थरी अब यो टिभी हेर्छन्, विभिन्न हेर्छन्, यता समाचार विभिन्न गाउँघरमा विभिन्न देख्दाखेरि अलिकति हात्ती पनि आछन्, के हो त सिद्धिने हो भन्ने कुरा, एक थरी यो के होइन भन्ने पनि छन्। यो व्यक्तिमा भर पर्छ यो चाहिँ।
सतर्कता अब आफूले जसले अलि बुझेको छ, बुझ्नु भएको छ, उनीहरूले गरिरहनु भएको छ, नभए सतर्कता जस राम्रो
सतर्क छन्, त्यसमा अलिकति अब सतर्क छन्। अब फेरि सम्झाइ बुझाइ पनि गरिरहेका छन्। हामी यहाँ स्वयंसेवी, हाम्रो स्वास्थ्यमा स्वयंसेविका छन् 15-16 जना जति, तिनलाई पनि अब यो स्वास्थ्यले बोलाएर यो यसरी सम्झाउनु पऱ्यो, यसरी बुझाउनु पऱ्यो, यसरी अब यो खानापिनादेखि लिएर गएर हरेक कुरामा होइन, मास्क लगाउने, हात धुने, विभिन्न गर्ने, आफ्नो खेतीपाती आफ्नो घर गृहस्थीभन्दा बाहिर दायाँ बायाँ त्यति नजानुहोस् भनेर चाहिँ अब सम्झाइ बुझाइ नै गरेका छौँ। अब कोही कोही कतिपय फाटाफुट्टा त अब सबै एकनाथ त छैनन्, अब कतिपय फाटाफुट्टा त छँदैछन्, तैपनि सुध्रिरहेका छन्, सतर्क छन् चाहिँ।
77 साल भन्दा नि पोहोरको सालमा जुन कोभिड भएको थियो कतिजना थियो होला सङ्क्रमित सङ्ख्या मोटामोटी?
सङ्क्रमित पोहोरको सालमा चाहिँ त्यो 5-7 जना सङ्क्रमित भए। कोहीलाई अलिअलि गाह्रो भयो, कोहीलाई त्यति धेरै गाह्रो भएन, 7-8 जना त पर्छन् होला। अब क्वारेन्टाइनसम्म पनि थियो गत साल चाहिँ, अब क्वारेन्टाइनतिर पनि राख्यो अहिले बाहिरतिरबाट आउने मान्छेहरू। त्यो त हुँदा हुँदा अब सरकार माथिदेखि नै अलिकति लापरवाही हुँदै आउँदाखेरि अब अहिले चाहिँ होम क्वारेन्टाइनमा चाहिँ बस भनेर बसिरहेका पनि छन्। अब जाँच्नै त्यति सकेका छैन, जाँच्न सक्यो भने त अब कति निस्किन्छन्।
हजुर
तैपनि अहिले गत साल त त्यही 5-7 जना हुन्, अहिले साल त 10-12 जना नै देखियो। हिजो एकजना त हाम्रो यताबाटै अलिकति घुम्न भनेर यसो नातिको घरतिर जान्छु भनेर काठमाडौँ जानुभएको थियो, 15-22 दिन कति भयो। हिजो त्यो कोरोनै भनेर प्रमाणित गरिदिएर एकजना त बित्नु पनि भयो, अरू चाहिँ होम क्वारेन्टाइनमा बसिरहेका छन्। तैपनि अब ठिक ठिकै छ, त्यति धेरै गाह्रो।
हजुर। जस्तो सङ्क्रमितहरूलाई अब सङ्क्रमित जस्तो के गरेर लक्षण देखा परिहाल्यो भने हाम्रो वडाबाट अब यो स्थानीय सरकारबाट उहाँहरूलाई अब उपचार गर्ने के त्यस्तो प्रावधानहरू के छ होला त्यस्तो?
हामीले अब के गर्नु, अरू त अब अहिले खास होम क्वारेन्टाइनमा होइन, अब केही लक्षण अलिकति यसो ज्वरो सरो टाउको दुख्ने यता त्यता अग्रम बग्रम केही भयो भने उसलाई अलिकति सतर्क बनाएर उसले अलि अजगमा राख्ने, उसलाई बाहिर दायाँ बायाँ जान नदिने।
हजुर।
खासै औषधि त के हुँदो रहेछ र, त्यो ज्वरो दुखे टाउको दुखे यता यता औषधिहरू तातो पानी खाने भनेर उसलाई अलिकति अजग बनाइहाल्ने र हेलमेल गर्न नदिने। र यही प्रचार प्रचार नि यही गरेका छौँ, मोटामोटी त्यही गरी त्यही चलिरहेको छ। अनि त्यसमा अब अलिकति गाह्रै साङ्ग्रो भयो, त्यस्तो गाह्रो साङ्ग्रो भएको भयो भने त अब कतै लाने, अब अहिले हस्पिटलै ऊ छ भन्छन्। त्यस यही कारणले अब गाउँपालिकासम्म अलिअलि व्यवस्था केही छ, त्यतातिर लैजाउँ भनेको छ। तर त्यति गाह्रो साङ्ग्रो चाहिँ देखिएको छैन, हल्का ज्वरो आउने विभिन्न यता त्यता मोटामोटी चाहिँ भएर अनि त्यहाँ जाँच्ने, जाँचेपछि अब जब जति जति बेला नेगेटिभ निस्किन्छ त्यति बेला मात्रै अनि उसलाई अलिकति बाहिर दिने, त्यसलाई होम क्वारेन्टाइन भन्दो रहेछ, त्यसलाई त्यसैमा राखिरहेको छौँ हामीले। अहिले त्यस्तो साह्रै गाह्रो भन्ने चाहिँ एकजना चाहिँ उतै काठमाडौँ लगेको थियो, त्यतै बितिहाल्नुभयो। अरू चाहिँ होम क्वारेन्टाइनमा बसिरहनु भएको छ। नेगेटिभ आइरहेको, कोही कसैको नेगेटिभ आइरहेको छ, पोजिटिभ आएपछि त्यसलाई त्यही सतर्क बनाइरहेको छौँ। काठमाडौँ अहिले हाम्रो चाहिँ बढी काठमाडौँतिर बस्थ्यो भने उतातिरबाट गाउँ गाउँमै आइरहेका छन् अहिले, अनि होम क्वारेन्टाइनमै राखिरहेछ।
हजुर। जस्तो यसको न्यूनीकरणका लागि, कोभिड न्यूनीकरणका लागि गाउँपालिका, जिल्लादेखि केन्द्र प्रदेशहरूले कस्तो खालको अब एउटा सन्देशहरू पठाइरहनु भएको छ कि अब स्वास्थ्य सामग्रीहरू पनि वितरण गरिरहनु भएको छ कि वडाहरूमा, कि गाउँपालिकातिर नै केही व्यवस्था छ कि जस्तो वार्डहरू बनाउने काम त भइरहेछ हरेक ठाउँमा होइन?
त्यो केही गरी रोकथाम भन्ने त अब अर्थ के गर्नु, यही नै हो रोकथाम भन्ने, अलिकति अर्को उपाय त केही छैन होइन। रोकथाम भन्ने अब बाहिर धेरै नजाऊ, बाहिरको मान्छे नआऊ, आफ्नै सतर्कमा बस भन्ने रोकथाम त अब अर्को त केही देखिएको छैन। अब अहिले एक लट अस्ति नै 60 वर्षभन्दा माथिलाई सुइला हो, कर्मचारीलाई त दुई लटै लगाइसके। अब अरू अरू अब 60 वर्षभन्दा माथिकोलाई एक लट चाहिँ लगाएको छ, अब यो दोस्रो चाहिँ लाउने रे भनेर सुने, हल्ला चाहिँ सुनेको छ। अब अहिले माथिबाट सरकारले त्यो हामीले गाउँपालिकाले त्यो पनि गर्न सक्ने कुरा होइन, माथि केन्द्रैबाट गर्नुपर्ने कुराहरू ती चाहिँ औषधि आएन भनेर दोस्रो लट चाहिँ लाउन सकेको छैन। समय चाहिँ कति 3 महिना कति कति हप्ता भनेको थियो, त्यसको चाहिँ लगभग भइरहेछ। 60 वर्ष माथिलाई लगाएको हो खोप, त्यही हो, त्यहाँसम्म गरे हो। अरू चाहिँ
जस्तो यो वडा नम्बर 1 त हाम्रो शिवपुरी त सिन्धुपाल्चोकसँग पनि नाका छ होइन, काठमाडौँसँग नि नाका छ। काठमाडौँबाट र अन्य जिल्लाहरूबाट नि भित्रिने धेरै मात्रामा स्थानीयहरू भित्रिरहनु भएको छ। उहाँहरूको लागि जस्तो कति त बाध्यतावश पनि लकडाउन भइसकेपछि गाउँमा छिर्न खोज्छन्, उहाँहरूको लागि अब सीमामा जस्तो नाकाहरूमा कस्तो व्यवस्था होला, जस्तो कडाइ कतिको छ, उहाँहरूलाई छोड्ने नछोड्ने कस्तो आधारहरू के होला?
अब हामीसँग नाका भने यहाँ माथि निकुञ्ज छ।
हजुर
खासै कुरा चाहिँ अब काठमाडौँबाट आते जाते गर्नलाई सदरमुकाम त्यति चल्दैन हाम्रो, बढी नजिक काठमाडौँ भएको हुनाले त्यही माथि निकुञ्ज छ। निकुञ्जमा त्यहाँ हाम्रो आर्मीहरूले सोधी खोजी गरेर के को कसरी कहाँ किन को कहाँ के भन्ने कुरा निगरानी गरेर होइन, निगरानी गरेर मात्रै छोडेको छ। छोड्न त फटाफट अब कोही बिरामी भइरहेको होला, कसैको काठमाडौँमा बाउ छ, छोरो गाउँमा यता गाउँमा छ, बाउ बिरामी भयो भन्ला, अथवा यता कोही श्रीमती यता छन् उता को भयो भन्ला। धेरै जस्तो दोहोरो छ हाम्रो काठमाडौँ र ऊ नजिक पनि भयो, दोहोरो बस्ती पनि दोहोरो, अथवा कोठा कसैको घरै छन् भने कसैको कोठा छन् होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब सतर्क हुँदा हुँदै पनि उनीहरूको उसको घर घरको व्यवहारले अलिकति समस्या भएको हुनाले त्यसमा आते जाते अलिअलि अब विभिन्न यता त्यता। अनि हाम्रो अब यहाँ रासन पानी पनि अब कम भएको, जग्गा जमिन पनि खालि बेसारै खाने भएको हुनाले गाडी ओहोरदोहोर गर्ने मानिसहरूमा चाहिँ अब अलिकति त्यस्तै बाध्यता परे खन्नमा मात्रै
हजुर हजुर।
खाद्यान्नहरूको गाडीहरू त हिँडिरहेको छ, हिँड्न दिइरहेछ, हाम्रो नजिकै पनि भयो।
दिइरहेछ।
जस्तो अब कोभिड-19 त यो अब पोहोर पनि भइरहेको थियो, केही समयपछि अब केन्द्रीय सरकार नेपाल सरकारले नै यसलाई न्यूनीकरण गर्दै गयो। तर कोभिड लाग्यो भन्दैमा अब स्थानीय जुन सरकारले विकासको गतिविधिहरू त छोड्नु भएन, कसरी जस्तो विकासको कामहरूलाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ यो हाम्रो वडामा?
अब हामीलाई विकासको काम चाहिँ अलिक सजिलो पनि भएको थियो। अस्ति के भयो भन्दा पोहोर गत चैतादेखि लकडाउन भयो, करिब करिब हाम्रो पहाडमा अब धेरै त्यस्तो ठुल्ठुलो भयङ्कर विकास पनि होइन, त्यसमा अलि एक कोरिया पनि थियो होइन गत साल। त्यस्तै गरेर अनि फेरि यो कोरोना पनि अस्ति यो असोज कार्तिकतिर, कार्तिक मङ्सिरतिर त अलि पातलो भएको हो कि भन्ने यो अब यो विश्वमा देखिएको कुरा हो। अनि अलिक पातलो भएको हो कि भन्ने त्यो मौकामा कामसाम गरियो। अब विकासलाई त्यसरी धेरै बाधा अड्चन भएको छैन। अब अहिले चाहिँ अलिअलि रहल पले यता त्यता बाँकी टाकी अलिअलि काटाकुटु चाहिँ अलिअलि समस्या त भइहाल्छ, तर त्यस्तो ठ्याक्कै ठ्याक्कै बन्द भएको चाहिँ होइन। तर अलिकति यसपालि अब यो कार्तिक मङ्सिर पुस माघमा चाहिँ अलिअलि अब हामीसँग ठिक ठिकै त्यो बेलामा अलिअलि काम भयो। अब अहिलेलाई चाहिँ अलिअलि बाधा त परेको छँदैछ। अब आते जाते गर्न, सामान ल्याउन, विभिन्न गर्न, ढुवानी गर्न, अब बाहिर मान्छे यता आउन, उताको मान्छे आउन समस्या त छँदैछ, तर त्यस्तो बिना वञ्चित चाहिँ हामीसँग अलिक छैन।
अब जस्तो अब भनेको आर्थिक वर्ष पनि नयाँ सुरु हुने बेला, अब एउटा सकेर 77-78 अब फेरि त्यसको लागि अन्तिम अन्तिम चरणमै छ हाम्रो आर्थिक वर्षको। यसमा अब आउने वर्षहरूमा जस्तो यस वडाले अबको मुख्य पहिलो प्राथमिकतामा राखेका विकासका कामहरू चाहिँ जस्तो के होला? जस्तो अब सडकहरू त बनिरहेको छ, त्यसको लागि अब जस्तो स्तर उन्नतिको कामहरूलाई कसरी अगाडि बढाइरहनु भएको छ, कुन चिजलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखिरहनु भएको छ?
अब हाम्रो त अब यो पहाडको ठाउँ, खोला, अब यो खोला बाढी पहिरो आएर पहिलो त हिँड्ने बाटै छैन भने बन्द भइहाल्यो। अब त्यसो भए हुनाले यो हामी असोज कार्तिकमा पानी अलिकति वर्ष चलेपछि हाम्रो अलिकति रकम जति खोलामा हाल्ने गरेको छ। किन खोला हाल्ने गरेको छ भन्दाखेरि अब पहाडको ठाउँ बर्खाभरि पहिरो भिर पाखा भएको हुनाले ज्यादै पहिरो लाग्छ, अनि त्यो पन्छाउनु परेको, अनि त्यसलाई सफा गरिदिनु परेको। अब गाउँ गाउँमा जानु पऱ्यो, घर कटेरा बनाउने, आते जाते अग्रम बग्रम हरेक कुरालाई त्यहाँ लगेर पैसा हामी लगानी गर्छौँ, सफा गरिदिन्छौँ, बाटो सफा गरिदिन्छौँ। अनि हिउँदभरि हिँड्छ नि, यो जेठसम्म लगभग हिँड्छ नि, त्यहाँबाट वञ्चित हुन्छन्। अब असार साउन भदौ यो 3 महिना चाहिँ काहीँ गाडी मोटरसाइकल केही चल्ला भन्नु पर्दैन, सब खोलो पहिरो विभिन्नले गर्दाखेरि भत्किन्छ। अनि असोज लागेपछि गर्छौँ। पहिलो त हाम्रो एक नम्बरमा भन्दाखेरि त हुन त हो, बाटो बन्यो भने बाटो भनेको छ, तर पहिलो सुरुवातमा त अब दसैँ तिहारको बिच आउँछ, त्यो बेलामा त बाटो सफा गरिदिनु परेको, तर त्यो रकम त्यति त्यहाँ 8-9 महिनालाई मात्रै हुन्छ, अनि त्यहाँबाट जताततै अनि उही खोलामै लगेर हालिदिने हो। त्यसले गर्दाखेरि त्यो छ। अनि अर्को भने चाहिँ हामीले अब विकास भनेको कुरो अब अहिले त यस्तै अब मरण पार्टीहरू विभिन्न अब स्वास्थ्य लगायतको मरण पार्टी भयो, विभिन्न हरेक कुरा गुठी भवनहरू विभिन्न यता त्यता यस्तै यस्तैमा ध्यान दिइरहेका छौँ। अब गाउँघर यही त हो नि। अब थोरै बजेट आउँछ अहिले, गत सालदेखि नै अहिले बजेट अलिकति कम कमै छ, बालुवामा पानी हाल्यो भने जस्तै छन् त बन्न त बनिरहेको
जस्तो दिगो स्थानीय स्थानमा दिगो विकास नहुनु भनेको अब बजेटको के अभाव, थोरै बजेटको कारणले नै होला।
हो। बजेट त अब थोरै हुन्छ, अधुरो हुन्छ जुनै कुरा नि, ठुल्ठुला अब यो बाटो ढलान गरिदिन पाए त्यो बर्खा त्यति भत्किँदैन थियो होला, वालहरू ठाउँ ठाउँमा लगाइदिन पाए अलिक बजेट अलिक बढी भएदेखि त अनि त्यही बाटोलाई भुतभुती खेलिरहनु पर्ने होइन। अनि यस्तै यस्तै अब हामीसँग फेरि भूकम्पले अस्ति अब तहसनहस भएका विभिन्न यता त्यता अब हरेक कुरा बाटा धारा पानी, पानीको पनि मोहन मोहनै सुकेर ठाउँ ठाउँमा मोहन हरायो। अनि बस्तीहरू बाटो बन्न थाले, बस्ती त्यो ठाउँमा अर्को ठाउँमा बस्ती बस्न थाल्यो, अनि त्यसलाई बाटो पनि छैन, बाटो बन्ने ठाउँमा गयो भने बत्ती छैन, पानी छैन होइन, हरेक कुरा त्यो पनि अहिले नौलो नौलो परिवर्तन भइरहेछ कि।
जस्तो यो कोभिड-19 जुन कोरोना रोगले जुन आक्रान्त भइरहेको बेलामा जस्तो सरकारदेखि लिएर स्थानीय सरकार प्रदेश केही यो स्थानीयहरूलाई जनताहरूलाई राहतको केही त्यस्तोहरू के तर्जुमा भएको छ होला हाम्रो?
गत साल अब त्यो हाम्रो गत साल अलिअलि मोटामोटी चाहिँ थोरै गाउँपालिकाले अलिअलि गरेको हो, तर हाम्रो वडामा चाहिँ अब खेतीपाती चलियो विभिन्न गरेको, अब त्यति हाम्रो यहाँ त्यति कडाउ भएन र त्यस्तो अलिअलि बाहिरबाट अलि फाटाफुटो मात्रै त्यस्तै भयो हुनाले उ गरेछ। र अहिलेको वर्ष चाहिँ खोइ त्यो राहतको बारेमा चाहिँ यहाँ अस्ति चैतसम्म काम गरिरहेकै हुन्। अब अहिले यो वैशाख एक महिना डेढ महिना जति हुन लाग्यो खास लकडाउन भनेर पुरा उ भएको चाहिँ, त्यस कारणले अहिले त्यति राहतमा चहलमहल छैन।
स्थानीय जनताहरूले पनि अब उहाँहरूले चाहे अहिलेसम्म उहाँहरूलाई आवश्यक चाह्यो भनेको छैन, त्यसरी बुझ्दा हुन्छ। जस्तो अब कोभिड-19 को बेलामा छौँ हामी, जुन शैक्षिक क्षेत्र जुन विद्यालयहरू सञ्चालन भइरहेको छैन, उहाँहरूको लागि जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि जस्तो हुन त सबै ठाउँमा भइरहेको, यहाँ मात्रै भएको होइन, यहाँ विशेष रूपमा कसरी अगाडि बढिरह होला थोरै?
अब यसमा अलिकति अब हामीसँग नेट पनि त्यति हुँदैन छ, अलि त्यो जमबाट कताबाट के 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 पढाउने भन्ने कुराहरू यो 8, 9, 10 पढ्नेहरूलाई 11, 12लाई त्यस्तै मोटामोटी अब सरहरूले अलिकति यसो अब अहिले त भर्खर एक महिना चान्चुन भयो, अब सुरुवात पोहोर पनि त्यस्तै भएर असारदेखिबाट कता कताबाट गर्ने अब पढाइ पनि बिग्रियो भन्ने ऊ भयो। अब हामीसँग यहाँ साँच्चै भनौँ भने फोनै राम्रो चल्दैन, गर्न त एक थरी गर्न खोजेका हुन्, पोहोर बर्खातिर पनि गाउँ गाउँमा फोनबाट हुन्छ कि कहाँबाट के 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 गरेर ठाउँ ठाउँमा टोल टोलमा जाने विभिन्न गरेको हुन्। तर अब यहाँ अब अहिले भने जस्तो भनेको बेला फोन पनि राम्रो चल्दैन, नेट सबै जताततै छैन, त्यसले गर्दाखेरि त्यसलाई अलिकति कठिनै छ।
ठिकै छ। अब स्थानीय रूपमा जे पर्याप्त छ त्यो चिजलाई हामीले अगाडि बढाइरहेका छौँ। हुन्छ, हामी अलि धेरै कुराकानी त नगरौँ, विषय समसामयिक विषयमा कुराकानी गऱ्यौँ। यहाँको स्थानीय रूपमा जुन भइरहेको कोभिड-19ले गरेको असरको बारेमा हामीलाई जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो पनि मैले पनि तपाईँहरूले यसरी कहाँ के भइरहेछ, कसो भइरहेछ, के भइरहेछ भनेर खोजी तलासी गरेर विभिन्न कुराहरू सोधी खोजी गर्नु, यो यति बेला समस्या परेको कुरा भए समस्या सजिलो भए सजिलो, असिलो भए असिलो बताउँथेँ। यसमा धन्यवाद तपाईँहरूलाई पनि।
धेरै धेरै धन्यवाद छ। जुन कोभिड-19 कारणले स्थानीय जुन शिवपुरी गाउँपालिका वडा नम्बर 1 मा भएको गतिविधिहरूलाई हामीले यहाँहरूमाझ राखिसक्यौँ हाम्रा वडाध्यक्ष महेन्द्रराज खत्रीज्यूबाट। पक्कै पनि हामीलाई आशा छ यो कोभिड-19 धेरै पर पुग्ने छैन, चाँडै नै निको हुनेछ र जति पनि सरकार स्थानीय केन्द्रदेखि लिएर प्रदेश सरकारमा जति पनि हुनुहुन्छ उहाँहरूले पनि यस विषयमा एकदमै राम्रो ठुलो रूपमा आफ्नो तर्क राख्नुहुनेछ र यसको लागि एकदमै ध्यान दिनुहुनेछ भन्दै आगामी दिनमा हामी यस्तै कार्यक्रमहरू लिएर आउनेछौँ। आजको लागि भने बिदा हुन चाहन्छु। हस्त, नमस्ते।